2074 सालपछिको 5-6 वर्षको नेपालको समय खेर पनि गएको छ। त्यो खेर जाने कुरामा हाम्रो पनि जिम्मेवारी रह्यो, हाम्रो पनि कहीँ न कहीँ भूमिका रह्यो, हामी पनि कहीँ न कहीँ कुरा चुकेका छौँ। यो बीचको समय हेरौँ त एकपटक, 74देखि 82 सालसम्म नेपालमा सबै पार्टी सरकारमा गएका छन्, तर कोही पार्टी जिम्मा लिन तयार छैन। अहिले मैदानमा एमाले पनि छ, अहिले मैदानमा माओवादी पनि छ, अहिले मैदानमा रासोपा पनि छ, काङ्ग्रेस पनि छ। तर यस्तो चुनाव कहीँ पनि हुँदैन। चुनावमा जाँदै गर्दा एउटा पार्टीले गएको चुनावबाट मैले सरकार बनाएँ, मैले यो यो कामहरू गरेँ भनेर श्रेय लिन्छ, अनि अर्को पार्टीले म नभएको सरकारले गर्न सकेन, म भएको भए यस्तो गर्थेँ, अर्को पटक यस्तो गर्छु भनेर आउँछ र मुद्दाको आधारमा प्रतिस्पर्धा हुन्छ। तर अहिले कुन मुद्दाको आधारमा प्रतिस्पर्धा छ? अहिले कसले जिम्मा लिन्छ? एमाले जिम्मा लिन्छ, माओवादीले जिम्मा लिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रत्येक मञ्चमा उभिएर पछाडितिर फर्केर गाली मात्र गरिरहेको छ, तर सरकारमा ऊ पनि थिएन, सरकारमा ऊ पनि बसेको होइन, उसले सरकारमा बस्ने म्यान्डेट पाएको त्यो थिएन नि, जम्मा थोरै सिट पाएर गएको थियो नि, तर सरकारमा ऊ पनि गयो नि, हामी सबै गयौँ नि, तर सरकारको जिम्मा कसैले पनि लिँदैन। किनकि गएको 5-6 वर्षको समयको राजनीति नै हामीले केमा लिएर गयौँ भने केवल सरकार बनाउने, सरकार टिकाउने, सरकार गिराउने, प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री फेर्ने, यसकै वरिपरि हाम्रो 5-6 वर्षको समय व्यतीत भयो। त्यसको प्रारम्भ केबाट भयो? गठबन्धनको राजनीतिबाट भयो। गठबन्धनको राजनीतिले नेपालको सिङ्गो राजनीतिलाई फोहोर बनायो, दूषित बनायो। यो खराब नियत राखेर सुरु गरिएको थिएन, तर यसले परिणाममा हामीलाई खराब परिणाममा पुर्यायो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी नयाँ सङ्कल्पका साथ आएको छ। हाम्रो राजनीति फोहोर भएको छ, त्यो फोहोर राजनीतिलाई हामी सफा गर्छौँ। हाम्रो राजनीति प्रदूषित भएको छ, त्यसलाई प्रदूषण मुक्त बनाउँछौँ। यो 5 वर्षको समय एउटा प्रतिज्ञा गरेर आएका छौँ। मसँग समय छैन, म त्यसको व्याख्या गर्दिनँ, केवल यति कुरा मात्रै भन्छु। फागुनमा चुनाव छ, फागुनको मसान्तमा परिणाम आउँछ, चैतमा नयाँ सरकार बन्छ, वैशाखको पहिलो 1 गते काङ्ग्रेसको नेतृत्वको सरकारले देशवासीको नाममा उभिएर आफ्नो सङ्कल्प राख्छ। 5 वर्षको होइन, केवल 30 दिनको, केवल वैशाख महिनाको मात्रै। वैशाख 1 महिनाभित्र आफूले गर्ने कामको फेरिस्त तयार गर्छ र सुनाउँछ। जेठ 1 गते फेरि आउँछ र 30 दिनको हिसाब किताब जनतालाई बताउँछ, प्रश्न लिन्छ, उत्तर दिन्छ, आलोचना सहन्छ, सुन्छ, सच्याउँछ र फेरि अर्को 1 महिनाको लक्ष्य निर्धारण गर्छ। हामीलाई विकासको यो गति चाहिएको छ। तर विकासको यो गति भनिरहँदै गर्दा हामी एउटा कुरामा प्रश्न हुन आवश्यक छ। यहाँ कुनै एउटा व्यक्ति आएर चमत्कार गर्ने होइन। तपाईँले मलाई प्रधानमन्त्री बनाउनु हो, मैले प्रधानमन्त्री भएर चमत्कार गर्ने, कसैले चमत्कार गर्दैन, कसैले चमत्कार गर्न पनि सक्दैन। डेमोक्रेसी भनेको चमत्कार व्यक्तिले गर्ने पद्धति नै होइन। यहाँ हामीले मानिसलाई देउता किन बनाउँछौँ वा मान्छेलाई राक्षस किन बनाउँछौँ? डेमोक्रेसीमा त नेताले के गर्ने हो भने प्रत्येक मानिसभित्र राम्रो गरौँ भन्ने चाहना हुन्छ, त्यो चाहनालाई बाहिर कसरी लिएर आउने हो, त्यो चाहनाको प्रयोग कसरी गर्ने हो, त्यो सबै सत् चाहनाहरूलाई कसरी जोड्ने हो, त्यो ताकत कसरी बनाउने हो। त्यसैले काङ्ग्रेसले भनेको छ एक्लै गर्ने होइन, काङ्ग्रेस टिम नेपालको अवधारणासहित आएको छ। यो टिम नेपाल भनेको 6743 वडाको वडाध्यक्ष पनि हो, 753 पालिका पनि हो। यहाँ तिलोत्तमा नगरपालिकाको प्रमुख हुनुहुन्छ, यहाँ अरू पालिकाको प्रमुखहरू हुनुहुन्छ। त्यो प्रधानमन्त्री एक्लैले गरेर तिलोत्तमाको गाउँमा त्यो विकास पुग्दैन। यहाँको मेयर चाहिन्छ, यहाँको वडाध्यक्ष चाहिन्छ। काङ्ग्रेस एक्लैले पुग्दैन। मैले अहिले प्रस्ताव गरेको प्रतिज्ञा पत्रमा लेखिएका दर्जनौँ कुरा गर्नका लागि दर्जनौँ ठाउँमा संविधान संशोधन गर्नुपर्छ। अनि त्यो संविधान संशोधन गर्न राष्ट्रिय सभा चाहिँदैन, त्यो संविधान संशोधन गर्न एमाले चाहिँदैन, माओवादी चाहिँदैन, रासोपा चाहिँदैन, नयाँ पार्टी चाहिँदैन। अनि म एक्लै चलाउँछु, एक्लै गर्छु, म असल, बाँकी रहेका सबै खराब भन्ने यो मनोवृत्तिले देशलाई फेरि अर्को द्वन्द्वमा लिएर जान्छ, दुर्घटनामा लिएर जान्छ। त्यसैले काङ्ग्रेसको तर्फबाट यति कुरा तपाईँले गएर भनिदिनुपर्छ, यो 5 वर्ष देशले गति पक्रन्छ, ग्यारेन्टी पक्रन्छ, गुड्छ, कुद्छ, तर गुड्दै गर्दा कुद्दै गर्दा अर्को ग्यारेन्टी पनि के चाहिएको छ, यसले गाडी दुर्घटनामा पार्दैन। गन्तव्यमा पुर्याउनलाई स्पिड हाँकेर मात्र हुँदैन, स्पिड पनि चाहिन्छ, स्पिड सँगसँगै के पनि चाहिन्छ भने एक्सिडेन्ट पर्न नदिने ग्यारेन्टी पनि चाहिन्छ। त्यसैले हामी स्पिडमा पनि लिएर जान्छौँ, तर सुझबुझका साथमा। हाम्रो गाडीमा सबैलाई हालेर लिएर जान्छौँ, एक्लै कुदेर कहीँ पुगिँदैन, सबैलाई सम्हालेर लिएर जान्छौँ। त्यो जिम्मेवारीका साथ आएका छौँ। हाम्रा समस्याहरूलाई पनि एउटा कोणबाट मात्र हेरेर हुँदैन, सबैलाई मिलाएर चलाउनु पर्नेछ। लुम्बिनीको केन्द्र हो यो, यहीँबाट पहाडका।